आज हामी नेपालको हवाई इतिहासकै एउटा सबैभन्दा दुखद घटना यति एयरलाइन्सको उडान 691 को त्रासदीबारे कुरा गर्दैछौँ। खासमा त्यो दुर्घटना किन भयो भनेर आधिकारिक छानबिन रिपोर्टले के भन्छ त्यसको गहिराईमा पुग्नेछौँ। स्क्रिनमा देखिएको यो 72, यो एउटा नम्बर मात्रै होइन, यो त त्यो विमानमा सवार हरेक एक यात्रु र चालक दलका सदस्यको जीवनको संख्या हो जुन हामीले त्यो दुर्भाग्यपूर्ण दिनमा सधैँका लागि गुमायौँ। ल, पहिले घटनाको केही आधारभूत कुराहरू हेरौँ है त। उडान थियो यति एयरलाइन्सको फ्लाइट नम्बर 691, विमान थियो ATR 72-500। काठमाडौँबाट पोखरा जाँदै थियो र त्यो दिन जनवरी 15, 2023 को थियो। अब लागौँ त्यो दिनतर्फ। आखिर के भएको थियो त? कसरी एउटा सामान्य उडान यति ठूलो त्रासदीमा बदलियो? सबैभन्दा दुःखलाग्दो कुरा के छ भने त्यो विमान आफ्नो गन्तव्यबाट, मतलब पोखरा एयरपोर्टबाट जम्मा 1.5 किलोमिटर मात्रै टाढा थियो। सोच्नुहोस् त, अवतरण हुन केही पल मात्रै बाँकी हुँदा सेती नदीको खोजमा खस्न पुग्यो। यो दुर्घटना नेपालको मात्रै पीडा बनेन, यसले संसारलाई नै छोयो। किनभने विमानमा नेपाली नागरिकहरू त हुनुहुन्थ्यो नै, साथमा भारत, रुस, दक्षिण कोरिया, अस्ट्रेलिया, अर्जेन्टिना, फ्रान्स र आयरल्यान्डका नागरिकहरू पनि सवार थिए। अब दुर्घटना भइसकेपछि सबैको मनमा एउटै ठूलो प्रश्न थियो र यही प्रश्नको जवाफ खोज्न विशेषज्ञहरूको एउटा टोली लागि पर्यो। त्यो प्रश्न थियो, आखिर विमान किन खस्यो? के त्यस्तो भयो जसले गर्दा ल्यान्डिङको यति नजिक पुगेको विमान आफ्नो गन्तव्यसम्म पुग्नै सकेन? पुरै छानबिन यही एउटा प्रश्नमा केन्द्रित भयो। जवाफ पत्ता लगाउनु अघि छानबिन टोलीले के के कारण थिएन भनेर एक-एक गर्दै सम्भावनाहरूलाई हटाउँदै गयो। आधिकारिक रिपोर्टले एकदमै स्पष्ट पार्यो, दुर्घटनाको कारण इन्जिन वा कुनै टेक्निकल खराबी थिएन। मौसम पनि सफा थियो, मतलब खराब मौसमको कुरै भएन। अनि कुनै किसिमको तोडफोड वा आतंककारी गतिविधि पनि भएको थिएन। यी सबै सम्भावनाहरूलाई पुरै खारेज गरियो। जब यी सबै बाहिरी कारणहरू होइनन् भन्ने पुष्टि भयो, तब छानबिन एउटा यस्तो निष्कर्षमा पुग्यो जुन सायद धेरैले सोचेका पनि थिएनन् र त्यो निकै दुःखद थियो। हो, आधिकारिक रिपोर्टको निष्कर्ष थियो मानवीय भूल। दुर्घटनाको पछाडि कुनै मसिन वा मौसम थिएन, बरु मानिसको हात थियो। र यो गल्ती कहिले भयो? उडानको सबैभन्दा संवेदनशील समयमा, मतलब ल्यान्डिङ गर्ने बेलामा चालक दलबाटै भएको थियो। अब प्रश्न उठ्छ, त्यो गल्ती आखिर थियो के? विमानको ककपिटमा दुईवटा एकदमै महत्त्वपूर्ण लिभरहरू हुन्छन्। एउटा हो पावर लिभर, जसले नाम जस्तै इन्जिनलाई पावर दिन्छ। अर्को हो प्रोपेलर फेदर लिभर, जसले चाहिँ प्रोपेलरलाई घुम्नबाट रोकेर फेदर पोजिसनमा ल्याउँछ। छानबिनले के देखायो भने पाइलटले झुक्किएर पावर लिभरको सट्टामा त्यही फेदर लिभर तामिदिए। बस, यही एउटा गल्तीले विनाशको ढोका खोलिदियो। त्यो गलत लिभर तान्ने बित्तिकै के भयो भने दुवै इन्जिनको पावर ठप्पै बन्द भयो। अब पावरै नभएपछि विमान हावामा कसरी अडिन्छ र? विमान स्टल भयो, अर्थात् हावामा तैरिने शक्ति गुमायो र सिधै तल खस्न थाल्यो। र यो कुराको सबैभन्दा बलियो प्रमाण ककपिट भोइस रेकर्डरमा रेकर्ड भएको अन्तिम संवाद हो। अन्तिम सेकेन्डमा एक पाइलटले भनेको सुनिन्छ, पावर गयो, के भयो? यो सानो वाक्यले नै सबै कुरा भन्छ कि यो गल्ती अन्जानमा भएको थियो र अन्तिम क्षणमा उनीहरू आफै पनि के भयो भनेर अचम्ममा परेका थिए। यो घटना एउटा विमान दुर्घटना मात्रै थिएन, यो त नेपालको पुरै हवाई उड्डयन क्षेत्रको लागि एउटा ठूलो पाठ र चेतावनी थियो। हेर्ने हो भने यो कुनै एक्लो घटना पनि होइन। हामीले विगतमा पनि यस्ता दुखद घटनाहरू भोगेका छौँ, जस्तै सन् 2018को युएस बङ्गला एयरलाइन्स दुर्घटना अनि 2022को तारा एयर दुर्घटना। यी सबै घटनाले एउटा खतरनाक प्याटर्न देखाउँछन्। उडान 691को दुर्घटनापछि स्वाभाविक रूपमा नेपालको हवाई क्षेत्रमा ठूलो हलचल भयो। हाम्रो सुरक्षा मापदण्डमाथि अन्तर्राष्ट्रिय स्तरबाटै निगरानी बढ्यो। खास गरी ATR विमानहरूका लागि तालिम र हरेक उडानमा पालना गर्नुपर्ने नियमहरू, जसलाई SOPs भनिन्छ, त्यसलाई झनै कडा बनाइयो। अनि ICAO जस्ता अन्तर्राष्ट्रिय संस्थाहरूले पनि आफ्नो अनुगमन बढाए। मतलब सारमा भन्नुपर्दा ७२ जनाको ज्यान गएको यो दुर्घटना जुन वास्तवमा रोक्न सकिन्थ्यो, नेपालको हवाई इतिहासमा सुरक्षा सुधारका लागि सायद अहिलेसम्मकै सबैभन्दा ठूलो चेतावनी बनेर आयो। तर अन्त्यमा एउटा गम्भीर प्रश्न भने रहिरहन्छ, के एउटा मात्रै दुखद मानवीय भूलले कुनै देशको हवाई सुरक्षाको पुरै भविष्यलाई साँच्चीकै बदल्न सक्छ त? यो प्रश्नले हामी सबैलाई सोच्न बाध्य बनाउँछ।